नमस्कार, जय गोर्खा। मेरो गोर्खे सन्तानहरू सन्चै हुनुहुन्छ त? हिजो मात्रै एसआइआरको फाइनल लिस्ट निक्ल्यो, भोटर लिस्ट। र यो मेरो हातमा जुन भोटर लिस्ट छ नि, म तपाईँहरूलाई भन्न चाहन्छु, यो भोटर लिस्ट एसआइआरको अगाडिको भोटर लिस्ट हो, जुन लिस्टमा 1275 जना भोटर मेरो गाउँमा थियो। यसमा 10-15 जना बित्नु भएको, मतलब डेथ, मरिसक्नु भएको भोटरको नाम छ र 15-20 जना यहाँबाट बिहा गरेर आफ्नो घर जमिन बेचेर अर्को ठाउँ जानुभएको मान्छेको नाम थियो। तर आज धेरै दुःखको कुरा कि मेरो गाउँमा, सुन्नुहोस् है, मेरो गाउँमा एउटै मात्र मुसलमान घर छ र त्यो घरमा तिनवटा भोटर छ। तर आज मेरो गाउँमा यति धेरै मान्छेको नाम काटिएको छ, जुन मान्छेहरू यही ठाउँमा जन्मेर उनीहरूको बाजे बोजू, उनीहरूको पुस्ता पुस्ता यहाँ बित्नुभयो, आज उहाँहरूको नाम पनि भोटर लिस्टबाट काटिएको छ। मैले आजभन्दा 2-3 महिना अगाडि जब मैले यो एसआइआर लिएर बोलेको थिएँ, सबैले मलाई पोजिटिभ कुरा गर्नुभयो, तर त्यसमा बिचमा पनि कतिजनाले मलाई नेगेटिभ भन्नुभएको थियो कि भाइ तिमी त के हौ, अर्को पार्टी गर्छ कि क्या हौ, तिमी त बिजेपीको दुश्मन हो कि क्या हौ भनेर मलाई धेरैले भन्नुभयो। तर मैले त्यतिखेर पनि एउटै कुरा भनेको थिएँ, मेरो लागि न बिजेपी न टिएमसी, मेरो लागि मेरो जातिको मान्छेको अधिकार सबभन्दा ठुलो हो। तर आज त्यही घटना मेरो गाउँमा घट्यो। आज धेरै दुःखको कुरा कि आज यो गाउँबाट आदिवासी हाम्रो चेलीहरूको नाम काटियो। अब आदिवासीहरू कहाँबाट आयो त? लु बङ्गालीहरू बङ्गलादेशबाट आयो अरे, हामी गोर्खाहरू नेपालीबाट आयौँ अरे, तर आदिवासीहरू चाहिँ कहाँबाट आयो त? तर आज मेरो गाउँबाट आदिवासीहरूको नाम काटियो। किन? पर्मानेन्टली काटियो। किन? अब मैले पहिल्यै भनेको थिएँ कि बगान बस्तीमा बस्ने मान्छेहरूको डकुमेन्ट्स त्यति राम्रो हुँदैन, किन उहाँहरू त्यति एजुकेटेड हुँदैनन्, जसले गर्दा उहाँहरूले त्यो समयमा डकुमेन्ट्स बनाउनु भएन, त्यति ध्यान दिनु भएन कि जुन देशमा उहाँहरू जन्मिनु भएको छ त्यो देशमा पनि कुनै दिन उहाँहरूलाई प्रमाण गर्नुपर्छ कि तिमीहरू यो देशको नागरिक हो भनेर। आज मेरो गाउँबाट आदिवासी छोरी चेलीहरूको नाम काटिएको छ, राजवंशी जातिको नाम काटिएको छ, हाम्रो नेपालीहरूको नाम अन्डर जजमेन्टमा आएको छ। भनेपछि सोच्नुहोस् आज के खालको पोलिटिक्स चलिरहेछ। आज धेरै दुःखको कुरा कि यही ठाउँमा जन्मेर 15 पुस्ता 10 पुस्ता एकदम ब्रिटिस त्यो राजा महाराजाको पालादेखि यही गाउँमा बसेर राज गरेर आएको मान्छेहरूको नाम अहिले काटिएको छ। सोच्नुहोस्, मैले पहिला पनि भनेको थिएँ सबै कुरोमा पोलिटिक्स राम्रो होइन। आज हाम्रो गोर्खा, हाम्रो आदिवासी, हाम्रो राजवंशीहरू त्यो बेलामा त्यति फरवर्ड हुनुहुन्थेन, तिनीहरूले त्यति सोच्नु भएन कि कुनै दिन हामीले बनाएको जङ्गल पहाड काटेर बनाएको ठाउँमा हामीलाई नै प्रमाण गर्नुपर्छ कि हामी यो देशको नागरिक हो कि होइन भनेर। र आज धेरै दुःखको कुरा कि मेरो गाउँबाट धेरैजनाको नाम पर्मानेन्टली डिलिट भयो। त्यसमा कुनै पनि बङ्गलादेशी छैन, कुनै रोहिङ्गा छैन, कुनै मुसलमान छैन। को काटियो? नेपाली गोर्खाको काटियो, आदिवासीको काटियो, राजवंशीको काटियो। अब यिनीहरूको फ्युचर के भयो त? अब यिनीहरू कहाँ जान्छन्, के गर्छन्? किनकि यिनीहरू त जन्मेको यो देशमा हो। यिनीहरूको बाउबाजेहरूले नेताजी सुभाष चन्द्र बोसहरूसँग अब त्यो फ्रिडम फाइटमा लडेको मान्छेहरूको परिवारबाट पनि नाम काटियो भन्छन् भने सोच्नुहोस् आज हाम्रो देशको पोलिटिक्स कस्तो भइरहेछ। म फेरि पनि सबैलाई भन्न चाहन्छु, मलाई थाहा छ यो भिडियोमा पनि धेरैजनाको मनमा धेरै कुराहरू हुन्छ, किनकि तपाईँहरूलाई जातिको मान्छेको नाम रहोस् नरहोस्, तपाईँहरूको लागि आफ्नो जातिको मान्छे राम्रो होस् नहोस्, तपाईँहरूको लागि तपाईँको नेता, तपाईँको पार्टीको मान्छेलाई चाहिँ कसैले ब्लेम गर्नु नसकोस्। म फेरि पनि भन्न चाहन्छु, धेरै नराम्रो भयो यो, तर लडाइँ चल्दैछ, लडाइँ हुन्छ र तपाईँहरू नडराउनु होला, किनकि कुनै न कुनै डिसिसन गभर्मेन्टले, हाम्रो यो स्टेट गभर्मेन्टले लिने कोसिस गरिराख्नु भएको छ। किनकि धेरै धेरै हाम्रो गोर्खे सन्तान आदिवासीहरूको नाम काटिएको खबर मेरोमा आएको छ, मेरै गाउँमा यो घटना घटेको छ। त्यसैले तपाईँहरू नडराउनु होला। जय हिन्द, वन्दे मातरम, भारत माता की जय, जय गोर्खा।